नजाऊ परदेशी मलाई दुई दिन माया लाएर, चरी उड्यो आकाशमा सन्देश मायाको बोकेर। तिम्रो तस्बिर आँखाभरि लाखौँ सपनालाई साँचेर। पढेन भने नि मम्मीहरूले त किन त्यो गीत त्यस्तोहरू त्यो गीतहरू गाएर मात्र त केही गर्नु सक्दैनस्, त्यसको लागि पढ्नु नै पर्छ, पढाइ भएन भने त्यस्तोहरू बोल्न नि सक्दैन भन्नुहुन्छ। ये लड्का हाय अल्लाह कैसा है दीवाना, कितना मुश्किल है तौबा इसको समझाना, के धीरे धीरे दिल बेकरार होता है, होते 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 है प्यार होता है।
नमस्कार, आइटिभी नेपालमा तपाईलाई स्वागत छ। आइटिभी नेपालको आजको कुराकानीको बसाइमा हामी बिल्कुलै फरक तरिकाले उपस्थित भएका छौँ। आज हामी एकजना नव प्रतिभाको साथमा उपस्थित भएका छौँ। उहाँ गीत गाउन एकदम धेरै रुचाउने, डान्स गर्न त्यस्तै रुचाउने र मोडलिङमा पनि एकदमै इन्ट्रेस्टेड भएको नवप्रतिभा हुनुहुन्छ। आजको कुराकानी हामी उहाँ नवप्रतिभा बिमला सुनुवारसँग कुराकानी गर्न उपस्थित भएका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ खबर, के गर्दै हुनुहुन्छ?
बसिरहेको अब पढ्दै लेख्दै त्यस्तै म्युजिकहरू सिक्दै बसिरहेको छौँ।
म्युजिक सिक्दै हुनुहुन्छ?
हजुर, म्युजिक चाहिँ हाम्रो यस्तो क्लासहरूमा गएर होइन, हाम्रो उता चर्चमा सिकाउनुहुन्छ एउटा दाइले, अनि त्यही दाइबाट सिक्ने हो।
म्युजिक सिक्छु, म्युजिकमा इन्ट्रेस्ट छ, गीत गाउन मन लाग्छ भन्नुभयो। हामी सुनौँ न कस्तो छ तपाईँको स्वर, आम दर्शक श्रोता माझमा तपाईँको स्वरलाई हामी सुनाउन चाहन्छौँ। कस्तो गाउनुहुन्छ गीत, कस्तो खालको गीत गाउनुहुन्छ?
हे आहा ओ हो आहा छोडेर नजाऊ परदेशी मलाई दुई दिन माया लाएर, छोडेर नजाऊ परदेशी मलाई दुई दिन माया लाएर, बिर्सनु कसरी तिमीलाई मैले, बिर्सनु कसरी तिमीलाई मैले, सम्झना आइरहन्छ। ओहो छोडेर नजाऊ परदेशी मलाई दुई दिन माया लाएर, चरी उड्यो आकाशमा सन्देश मायाको बोकेर। तिम्रो तस्बिर आँखाभरि लाखौँ सपनालाई साँचेर, हो बाँचे तिम्रो काखैमा मरे तिम्रो साथैमा, जन्म जन्म साथै जन्म छोडी नजानु है, जाँदैछु छोडी प्रियसी तिमीलाई तस्बिर छ आँखैमा, जाँदैछु छोडी प्रियसी तिमीलाई तस्बिर छ आँखैमा। Thank you.
घर कहाँ हो तपाईँको, कुन ठाउँ?
रामेछाप।
रामेछाप।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी बाबा भाइ बहिनी दिदी हुनुहुन्छ।
हजुर, के गर्नुहुन्छ मम्मी बुवाले?
ए बाबा विदेशमा काम गर्नुहुन्छ, कुक, बाबा चाहिँ कुक हुनुहुन्छ, अनि मम्मी चाहिँ यहीँ बस्नुहुन्छ हामीलाई पढाउनलाई।
हजुर हजुर, तपाईँ कुन बहिनी हो? तपाईँको दाजुभाइ दिदीबहिनी चारजना छौँ भन्नुभयो होइन, तपाईँ कुन बहिनी?
हजुर, म माइली।
माइली।
हजुर,
अरू घरमा अरू कसैले गीत गाउनुहुन्छ कि तपाईँ मात्रै हो घरमा गीत गाउने इन्ट्रेस्ट?
गाउनुहुन्छ, सबैजनाले गाउनुहुन्छ, भाइ बहिनी दिदी म चारजना बच्चाहरूले चाहिँ गाउँछ। मम्मी बाबा चाहिँ त्यस्तो धेरै गाउनुहुन्न।
अनि यहाँ काठमाडौँमा कहाँ बस्नुहुन्छ, कुन ठाउँमा?
काठमाडौँ कोटेश्वरमा बस्छ।
कोटेश्वर।
हजुर,
कहिले आउनुभएको काठमाडौँ, कति वर्ष भयो?
एक वर्ष भयो अस्ति होइन, अब यही वैशाख 30 गतेतिर एक वर्ष हुन्छ।
सबै चारैजना यता हुनुहुन्छ, पाँचजना?
हजुर, होइन चारजना चाहिँ यहाँ छ, दिदी उता जिरीमा बसेर पढ्नु हुँदैछ दोलखा, अनि हामी चाहिँ यहीँ मम्मीसँग बसेर पढ्दै हो।
बाबा त विदेश हुनुहुन्छ होइन? हजुर सानै बच्चै बेलादेखि गीत गाउन, एक्टिङ, अभिनय गर्न अनि त्यसपछि नाच्न इन्ट्रेस्टेड हो सानै बच्चै बेलादेखि?
हजुर, सानैबाट। हजुर।
किन कसरी त्यतातिर एकदम धेरै मन लाग्यो? घरमै सबै साङ्गीतिक माहौल भएर हो कि किन त्यतापट्टि चाहिँ आफू गयो होला जस्तो लाग्छ?
स्कुलमा दिदी दादाहरूले नाचेको देखेर आफूलाई नि नाच्न मन लाग्ने, अनि गीतहरू नि यस्तो दादा दिदीहरूले कसरी गाउँछन् होला, अनि आफूले नि त्यस्तै गाउन मन लाग्ने, यो दादा दिदीहरू जस्तो म पनि गर्न सक्छु भन्ने भन्न लाग्छ। अनि मलाई चाहिँ गीत गाउन त्यहीबाट हो। अनि डान्सहरू नि त्यही दिदी दाईबाट नि नाचेको हेरेर रमाइलो लाग्छ, अनि आफूलाई नि नाच्ने, म नि यस्तै गर्छु भनेर कोसिस गर्छु। अनि त्यही हो।
कति क्लासमा पढ्नुहुन्छ? पढ्न चाहिँ 9मा।
म 9 क्लासमा। हजुर।
अनि विभिन्न कम्पिटिसनहरू अहिले त अब गीत गाउनेको लागि नेपाल आइडल नेपालमा आइरहेको छ होइन, विभिन्न खाले कम्पिटिसन भइरहेका छन्, त्यतापट्टि चाहिँ जान मन लाग्दैन तपाईँलाई?
हजुर, लाग्छ। अब त्यस्तो क्लास जोइन गरेको छैन, अब क्लास जोइन गर्नुपर्छ, त्यसपछि सिकेर चाहिँ जानुपर्छ भन्ने सोचिरहेको छु। अब
के भन्नुहुन्छ घरमा बाबा मम्मीले गीत सङ्गीत तपाईँको राम्रो छ, क्लास लिनुपर्छ, सिक्नुपर्छ छोरी भनेर कतिको सपोर्ट गर्नुहुन्छ?
बाबा मम्मीले त गर्नुहुन्छ सपोर्ट, सबैले सपोर्ट त सबैबाट आउँछ, तैँले सिकिस् भने गर्न सक्छस् भनेर सबैले भन्नुहुन्छ, घरमा बाहिरको मान्छेहरूले सबैले भन्नुहुन्छ।
सबैले भन्नुहुन्छ है।
हजुर।
घर परिवारमा तपाईँको गीत सुनेर एक दिन छोरी गायिका बन्छे भन्ने बुवा मम्मीको सपना पनि छ होइन?
छ होला, मलाई त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
हजुर।
अनि तपाईँ मोडलिङ पनि गर्ने मान्छे होइन, डान्स पनि गर्ने मान्छे, गीत पनि गर्ने मान्छे, पछि भविष्यमा चाहिँ म यो क्षेत्रमा चाहिँ आफू स्टार हुन चाहन्छु अथवा गायिका, असल कुशल गायिका हुन चाहन्छु, या त मोडलिङमा चाहिँ आफ्नो नाम कमाउन चाहन्छु, या त तपाईँ त धेरै प्रतिभा भएको मान्छे, कुनमा चाहिँ आफू पोख्त हुन चाहनुहुन्छ?
हजुर। मलाई त सबै एउटै, गीतमा नि त्यस्तै इन्ट्रेस्ट छ, मोडलिङमा नि त्यस्तै। अब सबै गर्न सक्यो भने झनै राम्रो हो। अनि अब ती आफूले गर्न चाहेकोहरू भएन भने एउटा न एउटामा चाहिँ हुन्छु जस्तो लाग्छ।
एउटा न एउटामा आफ्नो नाम राख्न चाहनुहुन्छ है।
हजुर। हजुर।
आजसम्म कुनै कम्पिटिसनमा आफूले विनर भएको क्षण छ?
छ।
केमा हुनुभएको थियो?
हाम्रो यस्तो स्कुलहरूको प्रोग्राममा चाहिँ थर्डहरू सेकेन्डहरू हुने हो, अनि हाम्रो उता चर्चको प्रोग्रामहरूमा चाहिँ फर्स्ट भएको छौँ।
केमा, गायनमै फर्स्ट हुनुभएको कि कस्तो?
गायनमा होइन, डान्सिङ।
डान्सिङमा।
हजुर।
अर्को पनि एउटा गीत सुनौँ न हामी।
मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना हो रे प्रिया रे, जिया जाए ना जाए ना जाए ना हो रे प्रिया रे, और लम्हे तू कहीं मत जा, हो सके तो उम्र भर थम जा, जिया जाए ना जाए ना जाए ना हो रे प्रिया रे, जिया जाए ना जाए ना जाए ना हो रे प्रिया रे। Thank you.
स्वर एकदमै मिठो छ होइन, तपाईँले सिक्नुभयो, क्लास लिनुभयो भने तपाईँको जुन सपना छ सङ्गीत क्षेत्रमा आफू स्टार हुने, भविष्यमा पक्कै पुरा हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ होइन।
हजुर। हजुर। हजुर।
तपाईँले अघि भन्नुभएको थियो मैले चाहिँ मोडलिङमा लाग्दाखेरि आफ्नो पढाइ छोडेर एक वर्ष जति मोडलिङमा आबद्ध भएकी थिएँ भन्नुहुन्थ्यो। त्यति धेरै माया गर्नुहुन्छ मोडलिङलाई, पढाइ पनि सँगसँगै त लानु पर्यो होइन, कसरी म्यानेज गर्नुहुन्छ टाइम?
हजुर।
तपाईँ मोडलिङ पनि गर्ने, गाउने पनि, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
अब टाइम त म्यानेज रुटिन बनायो भने त भइहाल्छ। अब यो टाइममा यति घन्टा यति गर्छु, यो घन्टा यो गर्छु भनेर भन्यो भने सबै म्यानेजिङ चाहिँ हुनसक्छ। अनि अब त्यो म्यानेजिङ गरेन भने त्यस्तै हो, पढाइ नै बिग्रिन्छ। अनि आफू बन्ने, आफू भविष्यमा के बन्ने त्यो नि बन्न सकिँदैन। मेहनत चाहिँ गर्नुपर्छ, आफूले रुटिन अनुसार आफूले चल्नुपर्छ।
कहिलेकाहीँ बुबा मम्मी बुवाले चाहिँ घरमा पढ छोरी तैँले यता लागेर तेरो भविष्य छैन कहिले भन्नुहुन्न?
कहिलेकाहीँ भन्नुहुन्छ, रिस उठ्यो भने भन्नुहुन्छ, नत्र भन्नुहुन्न।
किन रिसाउनुहुन्छ? कि कुनै कम्पिटिसनमा तपाईँ आउट भएर कि किन त्यस्तो रिसाएको क्षण सम्झिनु न, किन गाली गर्नुभएको थियो तपाईँले, छोरछोरी यता नलाग्त भनेर कि कुन कुरामा गाली गर्नुभएको थियो?
होइन, मम्मीहरूले चाहिँ त्यस्तो गाली नि गर्नुहुन्न, त्यस्तो घरमा पढेन भने नि मम्मीहरूले त किन त्यो गीत त्यस्तोहरू त्यो गीतहरू गाएर मात्र त केही गर्नु सक्दैनस्, त्यसको लागि पढ्नु नि पर्छ, पढाइ भएन भने त्यस्तोहरू बोल्न नि सक्दैन भन्नुहुन्छ। पढाइमा नि ध्यान दिनुपर्छ चाहिँ भन्नुहुन्छ मम्मीले। बाबाले नि त्यही भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ, पढाइमा नि ध्यान दिनुपर्छ, तैँले त्यति कुरामा मात्र ध्यान दिएर हुँदैन, त्यति कुराले मात्र पुग्दैन, तँलाई पढाइ नि चाहिन्छ, त्यसको साथसाथमा तैँले पढाइलाई नि हेर्नुपर्छ भन्नुभएको छ।
अनि रेडियो नेपालमा पनि एकचोटि गीत गाएको थिएँ भन्नुभएको थियो तपाईँले, कस्तो थियो थोरै बताउनु न, कहिले गाउनुभएको थियो, कस्तो खालको गीत गाउनुभएको थियो?
हजुर। रेडियो नेपालमा त्यो बिदाको दिन दीक्षा दिदीले मलाई बोलाउनु भएको थियो। अनि त्यता गएर इन्टरभ्यू दिन आऊ भनेर फोन गर्नुभएर अनि मलाई यहाँ हाम्रो स्कुलमै लिन आउनुभएको थियो। अनि स्कुलमा लिन आउनु भएर अनि हामी सिंहदरबारभित्र गयौँ। सिंहदरबारभित्र गएर चाहिँ हामीले यस्तो त्यहाँ के के रहेछ त्यो पनि थाहा पाएँ। अनि अब त्यहाँ त्यस्तोमा गएपछि आफूलाई बोल्न के के गर्न सबै अलि सजिलो हुँदो रहेछ।
कुनै त्यस्तो क्षण छ स्कुलमा तपाईँले गीत गाउँदाखेरि होइन, स्कुलको सर मिसहरूले चाहिँ एकदम राम्रो छ सङ्गीत क्षेत्रमा लाग्नु भनेर तपाईँलाई धेरै प्रेरणा दिएको त्यो दिन सम्झिनुहुन्छ?
हजुर।
कुनै त्यस्तो दिन छ?
छ। यहाँ स्कुलमा आएर चाहिँ मैले त्यस्तो कम्पिटिसनतिर गएको छैन, उता जिरीमा चाहिँ गाउने भनेर रेडी नै भएको थियो। अनि त्यति बेला म बिरामी भएर नगएको, अनि सरले मात्र गाउनुभयो, सरसँगै गाउने भन्नुभएको थियो सञ्जय सर। अनि सञ्जय सरसँगै गाउने भनेर रुगा लागेर बिरामी भएर नि मैले नगरेको। अनि अहिले यहाँ अस्ति बालबाटिकाको लागि दीक्षा दिदीले रेकर्डिङ गर्न आउनुभएको रहेछ, अनि त्यति बेला गाइदिएको। अनि म्यामहरूले नि राम्रो छ तिम्रो आवाज, तिमीले भोकल सिकेको हो भनेर भन्नुभएको थियो। अनि मैले सिकेको छैन, अब चाहिँ सिक्ने हो भनेर मैले म्यामहरूलाई भनेको।
कुन गीत गाएको थियो त्यतिखेर?
मैले के साँच्चै तिमी भन्ने गीत गाइरहेको थिएँ।
ल त्यो पनि सुन्नु।
के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त, के अब कहिले नभेट्ने हौ त, के अब कहिले नबोल्ने हौ त, गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सेर तिमीलाई, के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त, तिमी नबोल्दा प्यारो मौसम पनि लाग्न थाल्यो उजाड, तिमी नहाँस्दा जिन्दगी नै पनि लाग्न थाल्यो निराश, जुन चाहिँ मुहार त्यो फुल चाहिँ जुहार त्यो लाग्छ किन हतार, के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त। Thank you.
गीत गाउने मान्छेहरूले एकदम धेरै रियाज गर्नुपर्छ अरे, सिक्नुपर्छ अरे भन्ने सुनेको थिएँ मैले। तपाईँ चाहिँ कति रियाज गर्नुहुन्छ दिनमा?
दिनमा त्यस्तो साह्रो म गर्दिनँ, अब आफूलाई मन लागेको बेला गर्छु, अनि फेरि गरौँ भन्छु, गर्दा फेरि अल्छी लागेर आउँछ, फेरि फेरि गर्छु भनेर यसरी जान्छु, अनि पछि फेरि के गएर स्वर कहिले कस्तो हुन्छ अनि कस्तो के के बिग्रिन्छ, अनि त्यही रिस उठेर फेरि त्यो गाउन छोड्छु, फेरि एकछिनमै मन लाग्ने त्यस्तो हुन्छ।
कहिलेकाहीँ मन लागेको बेला मात्रै गाउनुहुन्छ होइन? अनि मन लागेको बेला कहिलेकाहीँ 1-2 घन्टा गरेको रियाजले भोलि स्टार बनाउला बिमला सुनुवारलाई?
कहिलेकाहीँ होइन, बिहान बेलुका चाहिँ गर्छु, बिहान चाहिँ भोकल तान्नु अलिक सजिलो हुन्छ नि भनेर भन्नुहुन्छ, अनि बिहान चाहिँ गर्ने गर्छु। अनि स्कुलमा जाँदा क्लासमा त अब सर म्यामहरूले गाली गर्नुहुन्छ, अनि ब्रेक टाइमहरू बेला टिफिन टाइम बेला साथीहरूले गा भन्छ, अनि साथीहरूसँग बसेर गीत गाउने, त्यति बस्ने। सर म्यामहरूले नि कहिलेकाहीँ फ्राइडे गाउन लाउनुहुन्छ कहिलेकाहीँ।
अब तपाईँले सङ्गीतको सिकाइको शिक्षा पनि लिन थाल्नुभयो अनि सिक्न थाल्नुभयो भने पक्कै पनि राम्रो हुन्छ होला होइन?
हजुर
तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ हामी, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर, धन्यवाद। हस्, धन्यवाद।
र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? हेरिराख्नु भएको हाम्रो कुराकानीलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ हेरिराख्नु भएको दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल उहाँहरूले मलाई धेरै माया गरून्, धेरै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
एउटा गीत सुनाउनु त लास्टमा जाँदा जाँदै।
ये लड़का है अल्लाह कैसा है दीवाना, कितना मुश्किल है तौबा इसको समझाना, के धीरे धीरे दिल बेकरार होता है, होते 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 है प्यार होता है। ये लड़का है अल्लाह कैसा है दीवाना, कितना मुश्किल है तौबा इसको समझाना।
दर्शकवृन्द, आजको आइटिभी नेपालको कुराकानीमा हामीले 16 वर्षकी बिमला सुनुवार, उहाँ भर्खर मात्र सङ्गीत सिकाइ सिक्छु भनेर सङ्गीत क्षेत्रमा आबद्ध हुन चाहनुहुन्छ र सङ्गीतलाई निरन्तरता दिन्छु भनेर सङ्गीत सिकाइ सुरु गर्नुभएको छ। उहाँको उज्जवल भविष्यको कामना हामी आइटिभी नेपाल परिवारको तर्फबाट दिँदै आजको कुराकानीबाट बिदा माग्छौँ। नमस्कार।